हुन्छ, मैले तपाईँहरूको माझमा आज परमेश्वरको वचन चाहिँ परमेश्वरसँग अथवा प्रभुसँगको सम्बन्ध भन्ने विषय लिएर आएको छु। परमेश्वरसँग तपाईँको सम्बन्ध कस्तो छ? सम्बन्धमा चाहिँ हामीले के भेट्छौँ भन्दाखेरि चाहिँ एउटा घनिष्ठ भन्ने शब्दहरू हामी देख्दछौँ। तपाईँहरू यहाँ जतिजना पनि हुनुहुन्छ, मेरो सम्बन्ध तपाईँहरूसँग, मेरो घनिष्ठतापन तपाईँहरूसँग फाल्टै फाल्टै छ। कसरी भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई पहिलादेखि चिनेको छु अथवा कतिजनालाई भर्खर भर्खर चिनेको छु होइन। कतिजना तपाईँहरू मेरो परिवार हुनुहुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ, अनि अरू कतिजनाहरू मानिसहरू छन् मैले उनीहरूलाई भर्खर देखेको। भन्नाले के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ सबैजनासँग मेरो सम्बन्ध अनि सम्बन्धभित्रको मेरो घनिष्ठतापन चाहिँ फाल्टै फाल्टै छ भन्ने कुराहरू। इक्जाम्पलको लागि एउटा मेरो कसैसँगको सम्बन्ध भर्खर मात्रै चिनेको छु अरे होइन, मैले त्यो मान्छेलाई भर्खर चिनेको छु भने के हुन्छ, त्यो व्यक्तिसँग मेरो सम्बन्ध, मेरो घनिष्ठतापन चाहिँ धेरै गहिरो हुँदैन, उसँग चाहिँ म धेरै नजिकता भइसकेको हुँदैन। केही क्षणको सम्बन्ध हुन्छ तर घनिष्ठतापन चाहिँ हुँदैन। त्यसै गरी कुनै व्यक्तिहरू होला मैले धेरै वर्षदेखि चिनेको छु र पनि उनीहरूसँग चाहिँ मेरो घनिष्ठतापन चाहिँ त्यति धेरै भइसकेको हुँदैन। अनि कसैसँग चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि भर्खर चिनेको हुन्छ तर हाम्रो घनिष्ठतापन चाहिँ त्यो पहिला चिनेको व्यक्तिहरू भन्दाखेरि चाहिँ के हुन्छ, अझै नजिकता भएको हुन्छ। अनि त्यसै गरी मेरो परिवारसँग धेरै घनिष्ठता हुन्छ, मेरो साथीहरूसँग धेरै घनिष्ठता, रिलेसनसिप सम्बन्ध हुन्छ मेरो होइन। किन भन्दाखेरि चाहिँ मैले उहाँहरूसँग धेरै समय बिताएको छु। त्यो धेरै समय बिताएको मात्रै होइन, तर त्यो साथसाथै के भएको छ, मैले चाहिँ उहाँहरूसँग टाइमहरू स्पेन्ड, क्वालिटी टाइमहरू स्पेन्ड गरेको छु। मैले उहाँहरूसँग एकअर्काको कुराहरू सेयर गरेर होइन, धेरै तरिकाले उहाँहरूसँग समयहरू बिताएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो र उहाँहरूको सम्बन्ध चाहिँ अरूहरूभन्दा घनिष्ठता छ। अनि त्यसरी नै आज मैले धेरै तरिकाको धेरै खालको सम्बन्धहरू बताएँ नि त होइन, तर यो एउटा सम्बन्ध जो व्यक्तिसँग चाहिँ मेरो सम्बन्ध घनिष्ठता छैन अरे, अनि त्यो व्यक्तिको निम्ति मैले केही कुरा सेक्रिफाइस गर्नु पऱ्यो भने मैले त्यो व्यक्तिको निम्ति केही हदसम्म जान्छु होला, तर मैले त्यो व्यक्तिको निम्ति चाहिँ सेक्रिफाइस गर्नु चाहिँ केही कुरा मलाई एकदमै गाह्रो हुन्छ। तर त्यसको विपरीतमा चाहिँ जोसँग चाहिँ म एकदमै घनिष्ठ छु, जुन व्यक्तिसँग चाहिँ मेरो सम्बन्ध चाहिँ एकदमै नजिक छ, त्यो व्यक्तिको निम्ति मैले यदि केही कुरा सेक्रिफाइस गर्नुपर्छ भने मलाई इजी हुन्छ। म त्यो व्यक्तिको निम्ति केही कुरा इजिली सेक्रिफाइस गर्न सक्छु। अनि त्यो सेक्रिफाइस गर्नुको निम्ति चाहिँ मैले उनीहरूलाई दया देखाइराख्नु पर्दैन होइन, तर यो भित्र हृदयदेखि नै उनीहरूको निम्ति सेक्रिफाइस गर्न सक्छु। अनि अब हामी यो सम्बन्धलाई बाइबलमा कसै कुनै व्यक्तिहरूको सम्बन्धलाई हामी हेर्नेछौँ। लुका 15:11 देखि 32 सम्मको छ। यो सम्बन्ध चाहिँ हराएको छोराको दृष्टान्तको बारेमा छ। यहाँनिर चाहिँ तपाईँहरूलाई म छोटकरीमा स्टोरी भनिहाल्छु। यो स्टोरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा बाबा अनि उसको दुईजना छोराहरू हुन्छ होइन। अनि उसको छोराहरू हुन्छ, कान्छा छोराले चाहिँ एक दिन बाबालाई आएर भन्छ, बाबा मेरोमा जति पनि भाग पर्छ तपाईँले मलाई त्यो भाग दिनुहोस् भन्छ। अनि त्यो भाग माग्छ। अनि बुवालाई मागेपछि बुवाले पनि दिनुहुन्छ होइन। यहाँनिर हेर्दाखेरि चाहिँ त्यो छोराले चाहिँ राम्रो नजरले उसले मागेको थिएन, उसले चाहिँ एकदम सायद रिसाएर भन्यो होला अथवा कसो गरेर, मैले त्यो टोन निकाल्न त सक्दिनँ, तर पनि तपाईँहरूले बुझिदिनुहोस् कि छोराले आएर भन्यो होला कि बाबा मलाई मेरो भागमा जति पनि पर्छ, मेरो भागमा जति पनि अंशहरू परेको छ तपाईँले मलाई दिनुहोस् भनेर माग्यो होला सायद। अनि बुवाले पनि रिस उठ्यो होला होइन, अब हामीलाई त्यसरी माग्छ भने एकदमै रिस पनि उठ्छ, अथवा कस्तो खालको पिता हुनुहुन्थ्यो, उहाँले दिनुभयो जस्तै भए तापनि उहाँ उसको भागमा परेको। अनि जब दिनुभयो त्यो छोराले चाहिँ जुन उसको भागमा परेको धन सम्पत्तिहरू थियो उसले लिएर जान्छ। अनि अर्कै ठाउँमा गएर चाहिँ उसकोमा भएको सबै सम्पत्तिहरू चाहिँ उसले मोज मस्तीहरू गरेर सक्छ, उसमा भएको त्यो पैसा रुपियाँहरू सबै सिद्धिन्छ। अनि जब सिद्धिन्छ एकदमै दुःख पाउँछ, उसकोमा पैसाहरू केही हुँदैन, खानेकुराहरू हुँदैन, ऊ गएको ठाउँमा पनि अनिकाल पर्छ। अनि पछि उसमा चेत घुर्छ। अनि चेत घुरेर चाहिँ उसले चाहिँ फेरि पनि पिता कहाँ फर्केर आउने निर्णय गर्छ कि मेरो पिताकोमा त यति धेरै सम्पत्तिहरू छ, मसँग नभए तापनि म फेरि पनि पिताकोमा जान्छु भनेर ऊ फर्केर आउँछ। अनि फर्केर आउँदाखेरि चाहिँ छोरालाई बाबाले स्वीकार गर्नुहुन्छ। अनि जब छोरालाई बाबाले स्वीकार गर्नुहुन्छ, अङ्कमालहरू, अनि अब छोराको खुसियालीमा धेरै पार्टीहरू गरिरहेको हुन्छ, घरमा भएको राम्रो राम्रो खानेकुराहरू लाइक मासुहरू होइन, हामीलाई सुँगुर मनपर्छ, अब उनीहरूलाई के मनपर्थ्यो त्यही खालको किसिमको छोरालाई जे मनपर्थ्यो बाबाले त्यही भनेर मजाको के एनिमल काट्यो होला। अनि उसलाई के पनि गरेको छ भन्दाखेरि चाहिँ बाबाले उसकोमा भएको राम्रो राम्रो लुगाहरू, ताकि मेरो छोरा अब कति हराएको थियो तर आज फेरि फर्केर आएको छ भनेर खुसियाली मनाउँदै उसको फर्केर आएकोमा चाहिँ सेलिब्रेट गरिरहेको हुन्छ। अनि त्यो समयमा चाहिँ अर्कोपट्टि के हुन्छ भन्दाखेरि चाहिँ जेठा छोरा चाहिँ घरको कामहरू गरिरहेको हुन्छ। अनि त्यतिखेर सुन्छ, देख्छ ऊ फर्केर आउँदाखेरि। अनि त्यहाँदेखि कसैलाई सोध्छ कि आज हाम्रो घरमा के भएर थियो, सायद त्यो घरमा कान्छा छोरा यदि हामीले अनुमान लाउँदाखेरि चाहिँ बा कान्छा छोरा घरमा नभएको होला, अब कसै आफ्नो घरमा यस्तो नराम्रो सम्बन्धहरू भएर निस्केको छ भने हामीलाई कसैलाई खुसी त लाग्दैन नि होइन। तपाईँहरू आफ्नो छोराछोरीहरू हुन्छ तपाईँहरूको, यदि तपाईँहरूको छोराछोरीहरूले त्यसो गरेर गयो भने तपाईँहरू खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ होला? दुःखी हुनुहुन्छ होइन। अनि त्यस समयमा चाहिँ जब कान्छा छोराले घर छोडेर गयो, सायद त्यो बाउ चाहिँ त्यस्तो खुसी, जस्तो खुसी ऊ चाहिँ त्योभन्दा अगाडि थियो त्यस्तो खुसी थिएन होला, उसको हृदय दुखेको थियो होला। अनि त्यो समयमा चाहिँ सायद उनीहरूले कुनै कुराको पनि सेलिब्रेट गरेको थिएन होला त्यसरी। अनि जब जेठा छोराले चाहिँ आफ्नो घरमा देख्यो सेलिब्रेट गरिरहेको, अनि ऊ चाहिँ छक्क परेर आज चाहिँ हाम्रो घरमा किन यस्तो भइरहेको छ, के को विषयमा चाहिँ किन चाहिँ यो सेलिब्रेट गरिरहेको छ भनेर उसले अनि उसको घरको एकजना नोकरलाई सोद्धाखेरि चाहिँ नोकरले सबै बताइदिन्छ, तपाईँको भाइ चाहिँ जो पनि पहिला गएको थियो घर छोडेर ऊ चाहिँ फेरि आएको छ। अनि आएको उपलक्ष्यमा चाहिँ तपाईँको बाबाले चाहिँ यो ठुलो एकदमै भत्यारहरू लाउनु भएको छ, यो सेलिब्रेटहरू गर्नुहुँदैछ भनेर। अनि जब त्यो जेठा छोराले सुन्छ कि बाबाले चाहिँ आफ्नो कान्छा छोरा, जुन छोराले चाहिँ आफ्नो पिताको हृदय दुखाएको थियो, आफ्नो दाजुको हृदय दुखाएको थियो, आफ्नो भागमा भएको सम्पत्तिहरू लिएर ऊ गएको थियो, घर छोडेको थियो, तर त्यही भाइ आज फर्केर आउँदैछ। अनि त्यस्तो बदमास होइन, हाम्रो भाषामा भन्छौँ भने त्यस्तो बदमास भाइ आज छोडेर गएको थियो, तर ऊ फेरि पनि फर्केर आएको छ। फर्केर आउँदा ठिकै छ, तर अब फर्केर आउँदाखेरि चाहिँ मेरो पिताले चाहिँ, मेरो बाबाले चाहिँ किन यति धेरै सेलिब्रेट गरिराख्नु भएको छ भनेर उमा के हुन्छ, एउटा आरिसपनहरू आउँछ होइन, उसलाई रिस उठ्छ। हामीले जेठा छोरामा उसको दाजुको हृदयमा चाहिँ हामीले आरिसहरू देख्छौँ, आफ्नो भाइप्रति अनि आफ्नो पितापट्टि चाहिँ, पितातर्फ दुवैजनालाई चाहिँ उनले रिसाएको देख्छौँ हामी यस ठाउँमा चाहिँ। अनि यहाँनिर हामी बाइबलको वचनलाई पनि हेर्नेछौँ, लुका 15:28 यतिसम्म। तर त्यो रिसायो अरे दाजु चाहिँ, जब त्यो उसले त्यो सबै कुरा सुन्यो अनि ऊ रिसायो र तर त्यो रिसायो र भित्र जान मानेन अरे। हेर्नुहोस् है कति साह्रो रिस उठेको रहेछ उसले जब त्यो कुरा सुन्यो, ऊ रिसाएको मात्र होइन तर रिसाएर चाहिँ घरभित्र पनि नजाने, म अब जाँदिनँ, मेरो बाउले यस्तो यस्तो यो यस्तो भाइलाई पनि आज यति सेलिब्रेट गरेको छ, म जाँदिनँ भित्र भनेर रिसाइरहेको छ। र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे, तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाटो पनि कहिल्यै दिनु भएन। हेर्नुहोस् यहाँनिर जब पनि बाबाले थाहा पाउँछ कि छोरा चाहिँ बाहिर रहेछ भनेर, तब उसले आफ्नो छोरालाई पनि, जेठा छोरालाई पनि मनाउन जान्छ उसलाई। अनि मनाउन जाँदाखेरि चाहिँ जेठा छोरा चाहिँ फेरि भित्र जानु मानेको छैन। अनि त्यतिखेर जेठा छोराले रिसाएर भनिरहेछ कि म त तपाईँसँगै थिएँ जहिले पनि, तर तपाईँले मलाई कहिले पनि मलाई के मनपर्छ होइन, बाख्राहरू भयो गोरुहरू त्यो काटेर खा, तैँले सेलिब्रेट गर मेरो साथीहरूसँग भनेर तपाईँले मलाई कहिले पनि दिनु भएन भनेर चाहिँ ऊ रिसाइरहेको रहेछ। तर तपाईँले चाहिँ यो भाइको निम्ति तपाईँ रमाइराख्नु भएको छ, अनि तपाईँले त मलाई कहिले पनि भन्नु भएन त जा तँ साथीहरूसँग तैँले चाहिँ रमाइलो गर भनेर भन्नु भएन भनेर भनिराखेको छ। अनि 31 आएर बाबाले भन्छ कि तब तिनले त्यसलाई भने, छोरा त त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। आज यहाँ हामी के देख्छौँ भन्दाखेरि बाबाले चाहिँ भनिराख्नु भएको छ कि छोरा त सधैँ मेरै साथमा छ, अनि यहाँ जति पनि सम्पत्ति यो घरमा जति पनि जे पनि छ त्यो त के हो, त्यो सबै तेरै नै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। र त्यसैले कारणले गर्दाखेरि चाहिँ आज भाइ फेरि फर्केर आएको कारणले गर्दाखेरि चाहिँ हामीले रमाइलो गरिरहेको छौँ, तैँले पनि रमाइलो गर्नुपर्छ भन्ने कुराहरू। अनि यो कथालाई हामी हेर्छौँ भने बाउ र छोराको सम्बन्धलाई चाहिँ देखाउन खोजिरहेको छु। आज चाहिँ हामी मेन फोकस चाहिँ बाउ र जेठा छोराको बिचमा भएको कुराहरूलाई हामी हेर्नेछौँ। पहिला चाहिँ दुईटा सम्बन्धलाई हेर्नेछौँ अनि दुईजनाको बिचको सम्बन्धलाई उनीहरूले के सोच्छ, उनीहरूले एकअर्काको विषयमा कस्तो सोचेको थियो भन्ने कुराहरू, उनीहरूको बाउको सम्बन्ध छोराप्रति अनि छोराको सम्बन्ध चाहिँ बाउपट्टि कस्तो थियो भन्ने कुराहरू हामी हेर्नेछौँ। र पहिला चाहिँ हामी छोराको सम्बन्ध, आज छोराले चाहिँ आफ्नो बाउप्रति कस्तो सोचेको थियो भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। अनि यहाँनिर पिक्चरमा देख्नुहुन्छ कि यो जुन काम गरिरहेछ नि, यो चाहिँ जेठा छोरा होइन, अनि यो चाहिँ बाउ है। यो चाहिँ जेठा छोराको पर्सपेक्टिभमा भन्दैछु है म। उसको मनमा के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै राम्रो मान्छे होइन, म चाहिँ मेरो भाइ जस्तो छुइनँ भनेर बाबाले चाहिँ उता बाटोतिर फर्केर हेरिराख्नु भएको छ, जुन बाटोबाट कान्छा छोरा उसको भाइ चाहिँ घर छोडेर गएको थियो होइन। अनि त्योतिर हेर्दैछ, किन भन्दाखेरि चाहिँ जेठा छोराले सोचे कि मेरो बाउले चाहिँ मलाई वास्तै गरेन होइन, यो बाउले चाहिँ मेरो कान्छा छोरा गइरहेको बाटो त्योतिर मात्रै हेरिरहेको उसको माइन्डमा भएको यो चाहिँ हेर्नुहोस् है, सत्य छ या छैन अहिले हामी देख्छौँ। जेठा छोराको माइन्डमा चाहिँ के मात्रै थियो भन्दाखेरि चाहिँ मेरो बाबाले चाहिँ जुन छोरा, जुन मेरो भाइ जो चाहिँ एकदमै बदमास थियो र पनि उसले चाहिँ मेरो भाइलाई मात्रै माया गर्नुहुन्थ्यो, उसले चाहिँ मलाई कहिले पनि माया गर्नुहुन्थेन। किनभने यदि मेरो पिताले चाहिँ मलाई माया गर्नुहुन्थ्यो भने म यहाँ हुँदाखेरि पनि सेलिब्रेटहरू गर्नुहुन्थ्यो होइन। म यति धेरै काम गरिरहेको छु, म पितासँगै छु, मैले कहिले पनि त्यसरी कान्छा छोरा जसरी घर छोडेर गएको छैन, कहिले पनि त्यसरी कान्छा छोराले जस्तो मेरो पितालाई मैले दुःख दिएको छैन, कष्ट दिएको छैन। तर मैले त के गरेको छु, मैले त सधैँ नै मेरो बाबाको सेवा गरिरहेको छु। मैले त सधैँभरि नै मेरो बाबाले मलाई जे भन्नुभयो, जस्तो भन्नुभयो त्यो कुराहरू मैले गरिरहेको छु। उहाँको आज्ञा पालन कहिले पनि त्यागेको छैन, कहिले पनि उल्लङ्घन गरेको छैन। उसको नजरमा के छ, आफू चाहिँ एकदमै बलात्मी मान्छे होइन, एकदमै धर्मी व्यक्ति, एकदमै बाबालाई माया गर्ने व्यक्ति उसले देख्छ आफूले आफूलाई। अर्को नक्सा हेर्नेछौँ। अनि यो चाहिँ पिताकोमा चाहिँ बाउकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी देख्छौँ कि बाउले चाहिँ हेर्नु त उता रोडतिर मात्रै हेरेको छैन, तर के गरिरहेछ, उसले चाहिँ आफ्नो जेठा छोरालाई हेरिरहेको छ। अनि यहाँदेखि हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ आज बाउको दिमागमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हो उसले आफ्नो कान्छा छोरालाई माया गर्थ्यो होइन, आफ्नो कान्छा छोराले चाहिँ जस्तै गल्ती गरे तापनि, जस्तै जे गरे तापनि उसको मन दुखाए, हृदय दुखाए तापनि उसले कान्छा छोरालाई माया गर्यो। तर त्यति मात्रै थिएन, तर पिताले चाहिँ जेठा छोरा अनि कान्छा छोरा दुवैजनालाई एकदमै माया गर्थ्यो। तर दुइटै पिक्चरमा पिता चाहिँ के छ, अलिकति के भन्छ इमोसनल होइन, दुखित पिता देख्छौँ हामी। तर रिजन चाहिँ फाल्टै फाल्टै छ। आज जेठा छोरालाई हेरौँ कि हो ऊसँगै थियो, पितासँगै थियो, बाबासँगै थियो सधैँभरि नै, तर आफ्नो छोरा सँगसँगै हुँदाखेरि पनि काममा मात्र व्यस्त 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 होइन। अन्त छोराले चाहिँ बाउसँग कहिले पनि राम्ररी समय बिताएको थिएन। उसको चाहिँ फोकसै उसको काममा मात्रै थियो। उसले सोच्थ्यो कि मैले पिताले भनेको मान्यो भने होइन, पिताले भनेअनुसार काम गर्यो भने म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले पिताको एटेन्सन पाउँछु, मैले मेरो बाबाको एटेन्सन पाउँछु, अनि मलाई बाबाले माया गर्नुहुन्छ। मैले यदि धेरै काम गरेँ भने होइन, मैले घरको सबै काम सम्हालेँ भने चाहिँ पिताले, मेरो बाबाले मलाई एकदमै माया गर्नुहुन्छ भने उसकोमा त्यो सोचाइहरू थियो।
हो कान्छा छोरा जाँदाखेरि त अब यसो मन भुलाउँथ्यो होला, अब गयो यस्तै भयो। तर जेठा छोराले अझै धेरै मन दुखाउँदाखेरि चाहिँ झन् धेरै मन दुखेको थियो, किनभने छोरा मसँगै छ तर यो छोरा मसँग कहिले पनि बात गर्न आउँदैन, यो छोरा चाहिँ मसँग कहिले पनि एउटा असल समयहरू बिताउन चाहँदैन, मसँग कहिले पनि बोल्दैन, तर ऊ सधैँभरि काममै मात्रै व्यस्तै छ, व्यस्त व्यस्त व्यस्तको कारणले गर्दाखेरि उसले मलाई समय दिन सकेको छैन। तर बाबाले चाहिँ यो उयसमा चाहिँ बाबाले चाहिँ के चाहनुहुन्थ्यो भन्दाखेरि त्यो छोरा जेठा छोराले चाहिँ बाबाको हृदयलाई जान्न सकेन। उसले चाहिँ मेरो बाबाले के चाहनुहुन्छ भन्ने कुरा उसले पिताको हृदयलाई बुझ्न सकेन होइन। उसले चाहिँ आफ्नै मात्रै इच्छा अनुसारको गर्यो। तर पिताको इच्छा चाहिँ यहाँनिर के थियो भन्दाखेरि चाहिँ मेरो छोरा आइदियोस्, आज आउँछ कि भोलि आउँछ कि, मसँग बात गर्छ कि, मसँग एउटा असल समय बिताउँछ कि भनेर उसको पर्खाइ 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 थियो सधैँ नै। अनि उहाँले चाहिँ आफ्नो कुराहरू होइन, आज भाइ गएको छ सायद त्यसको कुराहरू गर्थ्यो होला, हेर मेरो तिम्रो भाइ मेरो कान्छा छोराले आज मलाई यसरी गएको थियो, म यस्तो छु भनेर कसैलाई सेयर गर्दाखेरि अलिक आनन्द हुन्छ होइन, त्यस्तो गर्थ्यो होला सायद। उसले पिताले चाहिँ आफ्नो छोरासँग चाहिँ घनिष्ठ सम्बन्ध राख्न खोज्थ्यो होला। किनभने जब घनिष्ठ सम्बन्ध राख्छ त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ हामी कसैसँग हाम्रो सम्बन्ध एकदमै नजिकता छ, घनिष्ठ छ भने हामी के गर्छौँ, हामी उनीहरूको निम्ति जे गर्न तयार हुन्छौँ, हामी खुसी हुन्छ होइन, हामी खुसी साथ दिन्छौँ उनीहरूलाई। अनि साथसाथमा हामी चाहिँ हामीमा भएको लाइक सिक्रेटहरू होइन, गोप्य कुराहरू हामी उनीहरूलाई खुलाउन चाहन्छौँ, भन्न चाहन्छौँ, भन्छौँ। त्यसरी नै यहाँ पनि पिताले पनि त्यही चाहन्थ्यो होला सायद आफ्नो जेठा छोरालाई कि यदि मेरो छोरा मसँग बात गर्नु आयो भने चाहिँ म यसलाई यस्तो यस्तो भन्छु, यस्तो यस्तो भन्छु भनेर। तर जेठा छोरा चाहिँ कहिले पनि आएन। पर्खिँदा पर्खिँदै के भयो, बुवा चाहिँ सधैँ नै निराश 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 भएर जानुभयो। उनीहरूको एकअर्काको सम्बन्ध चाहिँ कहिले पनि घनिष्ठ हुनै सकेन। उनीहरू साथसाथमा थियो सधैँ पनि, साथसाथमा हुँदाखेरि पनि, तर एउटा बिजनेसको कारणले गर्दाखेरि, बिजी भएको कारणले गर्दाखेरि, एकअर्कालाई समय, एक जेठा छोराले समय नदिएको कारणले गर्दाखेरि के भयो, उनीहरूसँग घनिष्ठ सम्बन्ध हुन नै सकेन। यो स्टोरी जस्तै कि आज हाम्रो पनि परमेश्वर होइन, हामीलाई सधैँभरि उहाँले के चाहनुहुँदो रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ उहाँसँग सङ्गति गरेको, हामी चाहिँ उहाँसँग गएर चाहिँ बातचित गरेको, उहाँसँग हाम्रो सम्बन्धहरू चाहिँ घनिष्ठ भएको चाहनु हुँदो रहेछ। उहाँले चाहिँ यो मात्रै चाहनुहुन्न कि मेरो छोरा, हामीले लास्ट विक पनि सुनिरहेको थियौँ कि उहाँ चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अनन्तको पिता, सधैँभरिको पिता हुनुहुन्छ। अनि हामी चाहिँ के हौँ, उहाँको छोरा अनि छोरीहरू हौँ। तर पिताले चाहिँ यो सीमितमा राख्नुहुन्न कि तँ चाहिँ मेरो छोरा, तँ चाहिँ मेरो छोरी, बाउ अनि छोरा अथवा छोरीको मात्रै सम्बन्ध त्यति मात्रै सीमित छैन। तर एउटा घनिष्ठतापन भन्ने कुराहरू एकअर्कामा परमेश्वरले चाहिँ त्यो चाहनु हुँदो रहेछ होइन। अनि तर हामी संसारमा छौँ होइन, हामीले कतिचोटि यही के भन्छ एउटा यही भन्ने गर्छौँ कि हामी संसारमा छौँ, हामीलाई साह्रो पर्छ, मैले काम गर्नुपर्छ, म प्रभुलाई समय दिन सक्दिनँ भन्छौँ। हो, काम गर्नुपर्छ हामी सबैले, यो ठाउँमा त अझै काम नगरिकन हामी केही पनि गर्न सक्दैन। हामीले धेरै बिलहरू तिर्नुपर्ने हुन्छ, कता कता सबैलाई थाहा छ होइन, हामी बिजी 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 हुन्छौँ। अनि हाम्रो बिजीको कारणले गर्दाखेरि हामीले प्रभुलाई समयहरू दिन सकिरहेका हुँदैनौँ। हामीले परमेश्वरसँग चाहिँ एउटा सम्बन्ध चाहिँ हामीले घनिष्ठ राख्न सकेको हुँदैन हाम्रो बिजनेसको कारणले गर्दाखेरि। अब आफूले आफूलाई सोच्नुहोस् कि मेरो चाहिँ परमेश्वरसँग सम्बन्ध चाहिँ कतिको घनिष्ठ छ, यति मात्रै छ कि यति छ कि यति कति छ होइन। त्यो आफूले आफूलाई सोच्नुहोस्, आफूले आफूलाई जाँच्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्। अनि थाहा हुन्छ कि मैले चाहिँ परमेश्वरसँग कतिको समय बिताइराखेको रहेछु त भन्ने कुराहरू। जब हामी परमेश्वरसँग घनिष्ठता हुन्छ भने हामीले परमेश्वरको कुराहरू जान्छौँ, उहाँको आवाजलाई सुन्छौँ होइन। आज परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। परमेश्वरले आफ्नो छोराछोरीहरूलाई आशिष दिनुहुन्छ नि त होइन, किनभने उहाँले हामीलाई के गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँले हामीलाई एकदमै प्रेम गर्नुहुन्छ, ताकि आज कसैले पनि हामीलाई परमेश्वरले जस्तो प्रेम गर्न सक्दैन। अनि उहाँले चाहिँ हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि उहाँले हामीलाई आशिष दिनुहुन्छ, उहाँले हामी सबैलाई आशिष दिनु पनि भएको छ। तर कोही बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ जसरी जेठा छोरा उसकोमा धेरै घरमा भएको सबै सम्पत्ति के थियो, उसकै थियो, तर ऊ त्यो काममा मात्रै व्यस्त भयो। काममा मात्रै व्यस्त भएकोले गर्दा उसले आफ्नो पितालाई समय दिन सकेन। उसले आफ्नो पितासँग सम्बन्ध घनिष्ठ राख्न अझै नजिक त जानु नै सकेन। आज हामी पनि सोचौँ कि परमेश्वरले जति आशिषहरू हामीलाई दिनुभएको छ, कि त्यो आशिषले हामीलाई पनि जेठा छोरा जस्तो बनाइराखेको छ कि हामी चाहिँ हामीलाई परमेश्वरले दिनुभएको आशिषले गर्दाखेरि हामी पनि busy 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 भएको कारणले गर्दाखेरि बा हामी पनि परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ नजिक छैन कि होइन? किनभने हो हामी काम गर्नुपर्छ, तर मैले के भन्न खोजिरहेको छु, काम गर्नुपर्छ हो हामीले, तर काम गर्दै गर्दै पनि हामीले चाहिँ परमेश्वरलाई सम्बन्ध हामी समयहरू दिन पनि त्यो चाहिँ के छ, सम्भव छ। अनि त्यो सम्भव भएको कुराहरू हामीले गर्न सक्छौँ र हामी पनि चाहना गरौँ, अनि चाहना साथसाथै हामीले एक्सन पनि टेक गरौँ। हामीले परमेश्वरसँग कसरी घनिष्ठ हुने भन्ने कुराहरू हामी उहाँको नजिकता जाने एउटा निर्णय गरौँ, हामी गरौँ, हामीले त्यो कुरामा लागिरहौँ। अनि जब पनि हामी परमेश्वरको नजिकता जान्छौँ, हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरको वचन अनुसार विश्वासमा हिँड्न सहायता गर्छ। अनि अर्को छ, हरेक परिस्थितिमा परमेश्वरमा आज्ञाकारी हुन सिकाउँछ। अनि अर्को, र मानिसहरूले हाम्रो जीवनलाई देखेर प्रभुलाई पाउनेछ। हालेलुया। तर यति मात्रै पोइन्ट होइन, अरू धेरै धेरै छ, तर मैले चाहिँ आज यति मात्रै ल्याएको छु, अरू धेरै हुन्छ। जब हामी परमेश्वरसँग घनिष्ठ हुन्छ, हामी परमेश्वरको नजिक त जान्छौँ भने चाहिँ बाइबलले जे भन्छ हामीलाई त्यसमा हिँड्न सहायता गर्दो रहेछ। अनि अर्को चाहिँ हामीलाई चाहिँ परमेश्वरमा आज्ञाकारी हुन, उहाँले भन्नुभएको कुराहरूलाई आज्ञा पालन गरेर होइन। अनि अर्को चाहिँ हाम्रो जब मानिस अरू व्यक्तिहरूले हामीलाई हेर्छन् के हुन्छ, त्यो व्यक्तिहरूले चाहिँ प्रभुलाई पाउँदो रहेछ। अनि आज अघि त्यहाँ हामीले हेर्दाखेरि सम्बन्धको कुरा हेर्दाखेरि एउटा एउटै देख्छ, सायद छुट्याउन अलिकति गाह्रो होला, तर यहाँनिर अघि छोरा चाहिँ बिजी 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 भएको कारणले गर्दा सम्बन्ध थियो, हो उसले काम गरिराखेको थियो होइन, उसले सबै थोक पिताले भनेको कुराहरू गरिराखेको थियो, तर सम्बन्ध थिएन। त्यसमा के हुनुहुन्थ्यो, पिता चाहिँ दुखित हुनुहुन्थ्यो। तर हामीले चाहिँ काम मात्रै गरेर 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 आज हो हामी सेवकाई हिँड्छौँ, प्रभुको सेवाहरू गर्छौँ होला, हामी राम्रो राम्रो कामहरू गर्छौँ होला, तर त्यति मात्रै काफी छैन। तर परमेश्वरले चाहिँ त्यो गरेको ठिकै छ, तर त्योभन्दा बढी मात्रामा चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग घनिष्ठ भएको चाहनु हुँदो रहेछ। अनि अघि नै मैले तपाईँहरूलाई भने कि जब हाम्रो सम्बन्ध चाहिँ कसैसँग घनिष्ठ हुन्छ नि, हामीलाई के हुन्छ, त्यो कुराहरू गर्न इजी हुन्छ। हामीले त्यो आफूले आफूलाई फोर्स गरिराख्नु पर्दैन, तर त्यो आफसे आफ आउँछ। अनि त्यसरी नै जब हामी परमेश्वरसँग हाम्रो सम्बन्ध घनिष्ठ हुन्छ, त्यो घनिष्ठताको कारणले गर्दाखेरि के हुन्छ, यो सबै थोक चाहिँ पछि पछि आउँदछ। हामीले आफूले आफूलाई फोर्स गरिराख्नु पर्दैन। र यो कुराहरू चाहिँ मैले जुन यो पोइन्ट्सहरू ल्याएँ त्यो कुरा हामी वचनमा अझ बाइबलमा एउटा स्टोरी हेर्नेछौँ। फेरि पनि यो कुराहरू हामी देख्छौँ कि दानियल 3:13-15 तपाईँहरूलाई यो पनि थाहा छ, सद्रक, मेशक अनि अबेदनगोको कथा होइन, जसले चाहिँ परमेश्वरलाई पुज्ने व्यक्तिहरू हुँदछ होइन। अनि यो व्यक्तिहरूलाई चाहिँ जुन ठाउँ उनीहरू जुन ठाउँमा हुन्छ त्यो ठाउँमा चाहिँ एउटा त्यहाँको राजाले चाहिँ नबुकदनेसर भन्ने राजा हुन्छ। अनि नबुकदनेसर राजाले चाहिँ एक दिन के गर्छ भन्दाखेरि चाहिँ यस्तो ठुलो सुनको मूर्ति बनाउँछ। अनि त्यहाँदेखि चाहिँ त्यहाँ भएको सबैलाई जति पनि त्यो देशमा छ व्यक्तिहरू, त्यहाँ भएको सबै मानिसहरूले चाहिँ के गर्नुपर्छ, एक दिन चाहिँ उनीहरूले चाहिँ गएर त्यो सुनको मूर्तिलाई ढोग्नुपर्ने हुन्छ। यदि त्यो सुनको मूर्तिलाई ढोग्यो भने उनीहरू पास, उनीहरूलाई केही पनि दण्डहरू हुँदैन। तर यदि त्यो सुनको मूर्तिलाई चाहिँ कुनै पनि व्यक्तिले दण्डवत गर्दैन अथवा त्यो मूर्तिलाई पुज्दैन भने चाहिँ के हुन्छ, उनीहरूले चाहिँ दण्ड पाउने, त्यो पनि के हो, मृत्युदण्ड, आगोमा पस्नुपर्ने होइन। अनि सद्रक, मेशक, अबेदनगो हुन्छ तिनजना। अनि उनीहरूले चाहिँ त्यो जुन यो राजाले पुज्ने परमेश्वर हुन्छ त्यो परमेश्वरलाई पुज्दैन, तर सत्य परमेश्वरलाई पुज्ने हुन्छ। अनि सत्य परमेश्वरलाई पुज्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गर्छ, इन्कार गर्छ यो सुनको मूर्तिलाई ढोग्नको निम्ति। किनभने यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूको सम्बन्ध चाहिँ परमेश्वरसँग यति धेरै गहिरो थियो कि उनीहरूले परमेश्वरको निम्ति त्यो कुरा सेक्रिफाइसलाई परमेश्वरलाई छोडेर चाहिँ आफ्नो जीवन म बाँच्छु भन्ने कुराहरू पनि उनीहरूको निम्ति सजिलो भयो। सजिलो त्यस्तो सजिलो थिएन होला, तर उनीहरूले त्यो निर्णय लिन सक्यो, डिसिसन गर्न सक्यो कि म चाहिँ बरु परमेश्वरको निम्ति मर्छु, बरु परमेश्वरको निम्ति म यहाँ आगोको भट्टीमा पस्छु, तर म चाहिँ के गर्दिनँ, परमेश्वरलाई चाहिँ छोड्दिनँ। किनभने जब यदि यो मूर्तिलाई चाहिँ पुज्छ भने के हुन्छ, उनीहरूले आफ्नो परमेश्वरलाई चाहिँ त्यागेर अर्को परमेश्वरलाई पुजिरहेको हुन्छ। अनि त्यो देख्छौँ किन गरे उनीहरूले भन्दाखेरि चाहिँ उनीहरूको परमेश्वरसँगको घनिष्ठताको कारणले गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई छोड्न सकेन। अनि जब उनीहरूले यो मूर्तिलाई पुज्दैन होइन, अनि उनीहरूको लास्टमा गएर उनीहरूले के गर्नु पर्यो, उनीहरू चाहिँ आगोको भट्टीमा फालिनु पर्यो। किनभने राजाको हुकुम हो होइन, हो भने हो, होइन भने होइन हुन्छ नि त। अनि जसरी जब पनि राजाले हुकुम गर्यो, उनीहरूले पुज्न त्यो सुनको मूर्तिलाई पुज्न नमानेपछि के भयो, उनीहरू चाहिँ आगोको भट्टीमा पस्नु पर्यो। अनि जब आगोको भट्टीमा फालियो नि, त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ नर्मली चाहिँ जति पनि आगो लगाइन्थ्यो त्योभन्दा चाहिँ 7 गुणा बढी चाहिँ आगो थपिदियो अरे राजा रिसाएर। यिनीहरूले चाहिँ किन मैले पुजेको परमेश्वरलाई पुजेन, अथवा मैले भनेको कुराहरू चाहिँ यिनीहरूले किन मानेन, किन गरेन भने चाहिँ एकदमै रिसाएर, रिसाएको कारणले गर्दाखेरि चाहिँ आगो अझै धेरै बढाएर होइन, अनि बढाएर चाहिँ उसको सेनाहरूको कति उयोहरूलाई भनेर कि तिमीहरूले लगेर उनीहरूलाई आगोमा लगाऊ भनेर। अनि जब आगोमा लगाएको थियो त्यतिखेर चाहिँ उसको राजाको सेनाहरू त सबै डऱ्यो अरे, तर सद्रक मेशक अनि अबेदनगो चाहिँ उनीहरूलाई केही पनि भएन अरे त्यत्रो आगो हुँदाखेरि पनि। तर अझै डर्नुको साटोमा त के भएछ भन्दाखेरि त त्यहाँनिर त अर्को व्यक्ति जस्तो पनि पो अर्को व्यक्तिलाई पनि पो उनीहरूले देखे अरे, राजाले देखे। अनि जब राजाले यो कुरा देख्छ, अनि देख्दाखेरि चाहिँ राजाले के गरेको छ, औ यिनीहरूले पुजेको परमेश्वर त सत्य परमेश्वर हुनुहुँदो रहेछ। आज जुन परमेश्वरलाई यिनीहरूले पुजेको छ त्यो परमेश्वरले त यिनीहरूलाई बचाउनु पो हुँदो रहेछ भनेर ऊ त छक्क परेर अनि के गर्यो, त्यहाँ भएको धेरै व्यक्तिहरूले चाहिँ परमेश्वरलाई चिन्यो भनेको छ, परमेश्वरलाई विश्वास गर्यो अरे। अनि यो हामीले तिनजना व्यक्ति सद्रक मेशक अनि अबेदनगोको जीवनबाट के देख्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा समस्याहरू आउँछ होइन, कतिचोटि हामीले परमेश्वरको बाटोमा हिँड्दै गर्दाखेरि कति कुराहरू गर्न हामीलाई मनपर्छ जुन चाहिँ परमेश्वरको नजरमा गलत हो होइन, परमेश्वरको नजरमा त्यो असल छैन। तर हामी यदि सद्रक मेशक अबेदनगो जस्तै त्योभन्दा अगाडि यदि हाम्रो सम्बन्ध परमेश्वरसँग नजिकता छ, यदि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग घनिष्ठता छ भने हामीले परमेश्वरले जे कुरा भन्नुभएको त्यो कुरा हामी गर्न सक्छौँ, हामीलाई सजिलो हुन्छ, त्यो आफसे आफ आइहाल्छ होइन। त्यस्तो मूर्तिहरू पूजाहरू हामीले पुज्नमा हुन्छ, म पुज्दिनँ भनेर चाहिँ निर्णय लिन चाहिँ हामी सक्छौँ त्यो घनिष्ठताको कारणले गर्दाखेरि। अनि जब पनि हामीले त्यसरी परमेश्वरलाई नै प्राथमिकता दिन्छौँ अरू कुराहरूभन्दा परमेश्वरलाई नै हामी, म चाहिँ परमेश्वर, मेरो सत्य परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्छु भनेर चाहिँ हामीले निर्णय लिन्छौँ नि, त्यतिखेर के हुँदो रहेछ भन्दाखेरि चाहिँ अघि हामीले देखियो नि, हामीलाई परमेश्वरको वचनअनुसार हिँड्न सजिलो हुन्छ, हामीलाई सहायता गर्छ। जब हामी परमेश्वरको वचनमा हिँड्छौँ अनि हामीलाई के हुन्छ भन्दाखेरि हामीले परमेश्वरले चाहनुभएको अनुसार हिँडिराखेको हुन्छ। अनि त्यो हिँड्दाखेरि चाहिँ यहाँ जब तिनजना आगोमा थियो नि, के भयो मलाई थाहा छैन, बाइबल त मलाई थाहा भएन, त्यो जब तिनीहरू तिनजना थियो, तिनजनाले देखे कि देखेन अर्को व्यक्तिलाई होइन, तर त्यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ राजाले चाहिँ त्यो अर्को व्यक्तिलाई पनि तिनजना व्यक्तिहरूसँग देखेको थियो। अनि जब पनि हामी पनि हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुन्छ, हामीले फिल गरौँ या नगरौँ, हामी कति समयमा कतिखेर डिस्करेज हुन्छौँ के हुन्छ होइन, र पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामहरू परमेश्वर हामीमा हुनुभएको अरू व्यक्तिहरूले पनि देख्दो रहेछ। अनि त्यति मात्र होइन, तर अरू व्यक्तिले पनि देख्छ, तर के हुन्छ हामी आफूले आफूलाई पनि हामी देख्छौँ कि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरू हाम्रो जीवनबाट चाहिँ हामीले नसुनाइकन पनि एउटा गवाई भइरहेको हुँदो रहेछ। हामीले चाहिँ हाम्रो जीवनबाट चाहिँ मानिसहरूलाई सुसमाचारहरू सुनाइराखेको हुँदो रहेछ। अनि मानिसहरूले चाहिँ त्यो देखेर चाहिँ प्रभुलाई पाउँदो रहेछ। हिजो बोजूले भनिराख्नु भएको थियो कि के अरे मिरिकमा चाहिँ जिना काकीको मग्नी यति मजाले भयो अरे, त्यो यति मजाको भएको देखेर चाहिँ त्यो व्यक्तिले प्रभुलाई पायो अरे। ओ प्रभु, के अरे उनीहरूले पुजेको परमेश्वर आज क्रिस्चियनहरूले चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर एउटा के भयो, एउटा असल गवाही भयो। काकीहरूले सुनाउनु परेन त्यो टाइममा, तर त्यो उनीहरूले देखेर चाहिँ के भयो, उनीहरूले प्रभुलाई औ यसले पुज्ने परमेश्वर त यस्तो पो हुनुहुँदो रहेछ भन्ने कुराहरू के भयो, उनीहरूले परमेश्वरलाई जान्न सक्यो, परमेश्वरलाई त्यो व्यक्तिहरूमा चाहिँ देख्यो। अनि जब हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ भने मानिसहरूले चाहिँ हामीमा परमेश्वरलाई देख्दो रहेछ। र आज हामी मानिसहरूले कतिको चाहिँ हामीमा परमेश्वरलाई देखिरहेको छ त? हामीलाई परमेश्वर देखिरहेको छ या तपाईँहरू एक एक व्यक्ति भन्नाले ममा चाहिँ परमेश्वर देखिराख्नु भएको छ या म नै पबी अथवा बुनु भनेर देखिराख्नु भएको छ भन्ने कुराहरू। अनि अर्को एउटा लास्टमा प्रश्न सोध्न चाहन्छु, मैले अघि पनि सोधेको थिएँ सिमिलर क्वेसन, कि परमेश्वरसँग तपाईँको कतिको घनिष्ठ सम्बन्ध छ? परमेश्वरसँग तपाईँ कतिको घनिष्ठ हुनुहुन्छ? अनि यो कुरा चाहिँ केवल तपाईँ अनि परमेश्वरलाई मात्रै थाहा छ। हामीले यसो हेरेर कोही बेला छुट्याउँछौँ, तर हामी हृदयको कुराहरू जान्न सक्दैनौँ, केवल परमेश्वरलाई मात्रै थाहा छ अनि तपाईँ अनि मलाई मात्रै थाहा छ। हुन्छ, सबैलाई जय मसीह। म यो वचनलाई यतिमै राख्नेछु।